प्रधानमन्त्रीज्यू यो देशको अहिले वर्तमान सरकारको प्रमुख हुनुहुन्छ, राजनैतिक रूपमा पनि अभिभावकत्वको भूमिकामा हुनुहुन्छ। हामीले 22 दिनदेखि जुन गरिराखेको विरोध छ त्यो बारेमा औपचारिक रूपमा प्रधानमन्त्रीज्यूको कहीँ कतै कुनै धारणा आएको छैन। त्यसले गर्दाखेरि आज हामीलाई राजनैतिक रूपमा के विश्वास छ भने यो 22 दिनदेखि हाम्रो आवाज नसुन्नु भएको प्रधानमन्त्रीले वा नसुन्या जस्तो गरिदिनु भएको एउटा नेताले आज सदनमा त अहिले उहाँ जाँदै गर्दाखेरि हामी आउँदै गर्दाखेरि बाटोमै जम्का भेट पनि भयो, युनिफर्मको बारेमा र रिबनको बारेमा सोध्नु पनि भयो भनेको उहाँले देखिसक्नुभयो होइन।
ए सोध्नुभयो?
यो रिबन के हो, आज सबैजना कालो युनिफर्ममा हुनुहुन्छ के हो भनेर उहाँले जानकारी पाइसक्नुभयो। अब चाहिँ मलाई थाहा छैन भन्न पाउनुहुन्न होइन।
के भन्नुभयो उहाँले?
अनि
उहाँ सोध्नु भयो कि सोध्नु
के भन्नुभयो
त्यसपछि
भएन?
उहाँले?
होइन उहाँले सोध्नुभयो, हामीले यो चाहिँ मानव तस्करी विरुद्धको विश्वव्यापी अभियानको एउटा सङ्केत हो, त्यो हामीले लिएर आएको र हामी अहिले विरोधमा छौँ, त्यसैले विरोधमा भएकोले गर्दा हामी सबैजना कालो वस्त्रमा छौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो पार्टीको अहिले संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठज्यूले एक्सप्लेन गर्नुभयो।
तपाईँहरूले के भन्नुभयो, उहाँले के भन्नुभयो?
उहाँले ल ठिक छ भनेर अब शुभकामना छ तपाईँहरूलाई भन्दै उहाँ अगाडि बढ्नुभयो। हामी तपाईँहरूसँग भेट्न यता आयौँ, त्यो एउटा कुरा भयो होइन।
बहिष्कार हुन्छ कि के हुन्छ भने
अब त्यो कुरा के हुन्छ भने कहिलेकाहीँ उहाँहरूको कुरा उहाँहरूको संसदीय सदनमा सभामुखज्यू, सचिवालय वा प्रधानमन्त्री वा सत्तापक्ष वा गठबन्धनको हाम्रो विरोध, हाम्रो एजेन्डाप्रति आजको बैठक सुरुवात भएपछि कस्तो व्यवहार हुन्छ भन्ने कुराले नै हामीले कसरी रियाक्ट गर्छौँ भन्ने कुरा निर्धारण गर्छ।
आउँछौँ भन्नुभयो नि त।
त्यसैले गर्दा अहिले उहाँहरूले कस्तो व्यवहार देखाउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा नभएको, जानकारी नभएको अवस्थामा हामी कसरी रियाक्ट गर्छौँ भन्ने कुरा त अहिले भन्नै सकिँदैन नि। त्यसैले गर्दा नै मैले तपाईँहरूलाई भनेको 15-20 मिनट पर्खिनुहोस्, घन्टी लाग्न दिनुहोस्, राष्ट्रिय गान हुन्छ, हाम्रो केही कुरा भन्नु छ भनेर हामीले तयारी गरेको छौँ। यदि उहाँहरू सुन्न तयार हुनुहुन्छ भने हामी पनि आफ्नो तर्फबाट सदा सहायता देखाउँछौँ, एक किसिमको सहकार्य गर्छौँ। उहाँहरू हाम्रो कुरा सुन्नु नै तयार हुनुहुन्न भने त्यही अनुसार हामी रियाक्ट गर्छौँ र तपाईँहरूको सामु आएर बाँकी कुरा भन्न आउनेछौँ। धन्यवाद।